दर्शक नमस्कार, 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 स्वागतम, स्वागतम। आदरणीय दर्शकवृन्द, यहाँहरूमाझ मैले एउटा मैत्रीपूर्ण भलिबल प्रतियोगिताको केही झलकहरू यहाँहरूमाझ प्रस्तुत गरिरहेको छु।
आयोजक 7, ठुलाडी 3।
जुन खेल पुतली बजार नगरपालिका, स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 5 ढाडेहुलाक ढाडे भन्ने स्थानमा भइरहेको एउटा मैत्रीपूर्ण भलिबल खेलको प्रतियोगिताको झलकहरू देखाइरहेको छु।
ल आयोजक ढाँडे र ठुलाडीको खेल हुँदैछ। ल ल
यहाँले हेरिरहनु भएको छ जुन खेल ठुलाडी रियुनाइटेड क्लब अथवा ठुलाडीको खेलाडी र आयोजक टिम ढाडेकै आयोजक टिम बीच
कन्टिन्युज नम्बर आयोजक 8, ठुलाडी 3।
ल
फेरि पनि कन्टिन्युज नम्बर आयोजक 9, ठुलाडी 3।
प्रतिस्पर्धात्मक खेल भइरहेको छ। जुन खेल कसरी खेलिरहेको छ, कसरी प्रदर्शन भइरहेको छ हेर्नुहोला। अविरल रूपमा भिडियो स्किप नगरिकन हेरिदिनुहोला है। यसरी खेल ठुलाडी र ढाडे बीच जुन आयोजक टिम र ठुलाडी बीच खेल अगाडि बढिरहेको छ।
फेरि पनि कन्टिन्युज नम्बर आयोजक 10, ठुलाडी 3।
खेलले त्यति साह्रै प्रतिस्पर्धा नलिए पनि जे होस् खेलमा आयोजक टिमले लिड गरिरहेको हामीले देखिरहेका छौँ।
फेरि
राम्रो स्पाइक, आयोजक 11,
यहाँहरूले देश विदेश कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र यो भिडियो भलिबल खेल यहाँहरूलाई कस्तो लागिरहेको छ आफ्नो विचारसहित कमेन्ट बक्समा कमेन्ट र सल्लाह सुझाव
ठुलाडी 3।
एकरो भयो त।
राखिदिनु होला र यो खेल कस्तो हुनुपर्थ्यो र कसरी खेलिनु पर्थ्यो आफ्नो विचार, आफ्नो राय, सल्लाह सुझाव पनि पेश गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आहा ल
खेल यसरी अगाडि बढ्दैछ, खेल हुँदैछ, दर्शकहरूले हेर्दैछन् र यहाँहरू प्रत्यक्ष रूपमा भौतिक रूपमा उपस्थित हुन नसक्नुभएका
फेरि आयोजकले लगायो नम्बर।
राम्रो स्पाइक, आयोजक 12,
दर्शकहरूको माझमा पनि मैले यो खेललाई पुर्याइदिउँ भनेर यहाँहरू माझ मैले प्रस्तुत गरेको छु।
ठुलाडी 3।
भिडियो स्किप नगरिकन हेरिदिनुहोला।
ल आयोजकबाट नेट टच भयो बल।
पक्कै पनि भलिबल प्रेमी, खेलकुद
No cross, ball to
नो
प्रेमी दर्शकहरूको लागि यस्ता भलिबल
ठुलाडी, 4-12।
4-12, 8 अङ्कको डिफ्रेन्स।
मैत्रीपूर्ण भलिबल प्रतियोगिताहरू पक्कै पनि रोचक र रमाइलो लाग्दछ।
फेरि पनि नेट टच। नो
भलै त्यति साह्रो प्रतिस्पर्धात्मक खेल नभए तापनि आयोजक टिमले
Change ball, 13-4।
13-4।
लिड गरिरहेको हामीले देखिरहेका छौँ। यहाँहरू देश विदेश परदेश, घरदेश विदेश परदेश कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हिमाल पहाड तराई जहाँबाट हेर्नु भए तापनि खेलकुद प्रेमी, भलिबल प्रेमी दर्शकहरूको लागि पक्कै पनि यो भिडियो हेर्नको लागि लायक होला भन्ने मैले अपेक्षा लिएको छु।
ल यसरी ल ल ल फेरि
भले यो राष्ट्रिय स्तरको खेल त होइन, यो स्थानीय स्तरको खेल भए पनि यो मैत्रीपूर्ण
ल
5-13।
प्रतिस्पर्धात्मक खेल भएको हुँदा यो खेलमा केही रोचकता र रमाइलोपन पक्कै पनि छ।
5-13, ठुलाडी 5, आयोजक 13।
भलिबल प्रेमी साथीहरू र भलिबल बच्चा के वृद्ध के युवा सबैले चाहिँ भलिबल खेललाई प्रेम गर्छन्, रुचाउँछन्।
फेरि नेट कटेन। ल
त्यसकारण यो भिडियोहरू यहाँहरूमाझ पुगुन् र यहाँले हेर्न
6-13।
6-13।
पाउन् भन्ने अभिप्रायले मैले यो प्रस्तुत गरेको छु। आदरणीय दर्शकवृन्द, यो खेललाई स्किप नगरिकन हेर्नुहोला र कुन टिमले जित्नेछ यो पनि अन्तिममा फैसला पनि हेर्नुहोला।
ल फेरि आयोजकतिर नम्बर आयो।
14-6।
आदरणीय दर्शकवृन्द, यहाँहरू टाढा टाढाबाट देश विदेशबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि यो खेललाई बडो रोचकका साथ हेर्दै हुनुहुन्छ।
14-6। फेरि नेट टच। कतिचोटि नेट टच भएन, धेरैचोटि नेट टच भयो
यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद।
दुवै पक्षबाट।
यो भिडियो भित्र समेटिएको कैद गरिएको भलिबल खेल, मैत्रीपूर्ण भलिबल खेललाई पक्कै पनि यहाँहरूले रुचाएर हेरिदिनु भएको छ भन्ने मैले अपेक्षा लिएको छु, ताकि यो खेलमा जस्तो प्रदर्शन भइरहेको छ मैले जस्ताको तस्तै यहाँहरूमा प्रस्तुत गरिरहेको छु।
ढाँडे ल ल फेरि बल ठुलाडीतिर।
यहाँको ठाउँबाट, यहाँको गाउँबाट, यहाँको सहर, यहाँको देशबाट, यहाँ बसेको स्थानबाट, लोकेसनबाट कस्तो देखिरहनु भएको छ पक्कै पनि राय सल्लाह सुझावसहित
ल फेरि पनि
Continues number 9-14।
comment बक्समा राखिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु र कुन टिमले जित्ला यहाँले अनुमान पनि गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
9-14।
हुन त मैले पहिले उद्घोष गरिसकेँ आयोजक टिमले लिड गरिरहेको छ भनेर, यहाँ पूर्वानुमान अनुमान गर्न
आउट बल।
राम्रो स्पाइक,
यहाँ सहज छ, सजिलो छ।
15-9।
आदरणीय दर्शकवृन्द, यहाँहरूले भिडियो स्किप नगरिकन हेरिदिनु होला है।
15-9।
ल, खेलको रोचक प्रतिस्पर्धा, खेलाडीहरूको उत्सुकता, जागरुकता,
राम्रो स्पाइक, तर बल आउट हुन सफल गइरहेको छ।
परिश्रम खेलाडीहरूको अनुशासन आदि आदि यहाँ प्रस्तुति भएको मैले पाएको छु।
10-15.
सायद यहाँहरूले पनि अवलोकन गर्दा पाउनु भएको छ होला।
ल यता
र यहाँहरू कस्तो देख्नु भएको छ, यो खेल कति मैत्री छ, कति प्रतिस्पर्धी लागिरहेको छ, यहाँहरूले कमेन्ट बक्समा आफ्नो राय सल्लाह सुझाव
त्यति प्रतिस्पर्धा देखिएको छैन खेल। ल फलको सङ्केत एम्पायरबाट।
11-15.
प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय प्यारा दर्शकहरू, आदरणीय प्यारा भ्युवरहरू, भगवान रूपी दर्शकहरू, खेलकुद प्रेमी दर्शकहरूको माझमा यो भिडियो पुर्याउने जमर्को र प्रयत्न स्वरूप मैले यो भिडियो बनाएको छु, ताकि एउटा भिडियो भ्लगको रूपमा म यात्रा गर्ने क्रममा म बाटोमा यो खेल देखेको हुँदाखेरि मैले यो भिडियोलाई छायाङ्कन गरी कैद गरी यहाँहरूमाझ पुर्याउने मैले प्रयत्न गरिरहेको छु।
अनुसार साजनको 16-12.
पक्कै पनि यहाँहरूले जहाँबाट हेर्नु भए पनि यो खेललाई चाहिँ रुचाउनुहुनेछ, मन पराउनुहुनेछ भन्ने मैले
ल
सुशान्त खेलाडीको
आशा र अपेक्षा लिएको छु। खेलको यथार्थ प्रदर्शन, वास्तविक प्रदर्शन र जस्तो छ त्यस्तै मैले
नम्बर 4 18-12.
18-12,
छायाङ्कन गरेर भिडियोलाई कैद गरेर यहाँहरूमाझ पुर्याउने प्रयत्न गरिरहेको छु।
Continues number 19-12.
मेरो प्रयत्न र यो जाँगर र यो जागरुकतालाई पक्कै पनि यहाँहरूले पनि रुचाइदिनु हुनेछ, मन पराइदिनु हुनेछ भन्ने मैले आशा र अपेक्षा लिएको छु।
19-12।
एकदम मिठो प्लेसिङ खेलाडी पक्षको।
भलिबल खेल रुचाउने दर्शकहरू पक्कै पनि हुनुहुन्छ।
फेरि नेट टच, नेटै कटेन।
यहाँहरू चाहिँ पक्कै पनि खेलकुद प्रेमी, भलिबल प्रेमी दर्शकहरू हुनुहुन्छ भने यहाँहरूको माझमा यो भिडियो पुगेको छ भने सबै साथीभाइको माझमा पनि सेयर गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
लभ
यहाँहरूलाई म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने यहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक र सल्लाह सुझाव सहितको
राम्रो स्पाइक।
राम्रो स्पाइक। ल आयोजक टिमबाट।
कमेन्ट राख्नुभई एक सब्सक्राइब गरेर नोटिफिकेसन पनि अन गरिदिनु होला।
21-20.
यस्ता यस्तै भिडियो भ्लगहरू मैले यहाँहरूमाझ पुर्याउने प्रयत्न गर्नेछु र यहाँहरूले माया गरिदिनु भएको खण्डमा मैले नयाँ नयाँ थुप्रै भिडियोहरू ल्याउने प्रयास पनि गर्नेछु, जुन मेरो लागि पनि सम्झना योग्य र दर्शकहरूको लागि हेर्नको लागि योग्य पनि हुनेछ भन्ने मैले अपेक्षा लिएको छु।
14-21.
आदरणीय दर्शकवृन्द, प्यारा दर्शकवृन्द, विभिन्न लोकेसनमा फैलिएर रहनुभएको दर्शकहरूको माझ यो भिडियो पुगोस् भन्ने प्रयत्न स्वरूप मैले यो भिडियो प्रस्तुति दिएको छु। पक्कै पनि यहाँहरूले सब साथीभाइमाझ सेयर गरिदिनु भयो भने, साझा गरिदिनु भयो भने खेलकुद प्रेमी, भलिबल प्रेमी दर्शकहरूको माझ यो भिडियो पुग्नेछ र उहाँहरूलाई पक्कै पनि मनोरञ्जन प्राप्त हुनेछ भन्ने मैले अपेक्षा लिएको छु।
16-12. 23, sorry.
यहाँहरू भौतिक रूपमा, फिजिकल रूपमा होइन, वास्तविक रूपमा उपस्थित हुन नसके तापनि अनलाइन मार्फत या युट्युबको भिडियो मार्फत यहाँहरूले यो खेलको झलकहरू
23-15.
23-15, 23-15।
हेर्न पाउनुहुनेछ र हेर्न
खेलाडी
ल अब लास्ट ल 24 बनाइहाल्यो त नि आयोजक टिमले।
पाओस् भन्ने हेतुले मैले उद्देश्यले मैले यो प्रयत्न गरेको छु। मेरो प्रयत्नलाई
ल
लास्ट पोइन्ट आयोजक 24,
यहाँहरूले पक्कै पनि सबैमा सेयर गरिदिनु हुनको लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
30-15.
यहाँहरूको अमूल्य सुझाव र
ल गेम ओभर भयो।
Game over.
सल्लाह सुझावले पक्कै पनि नयाँ नयाँ भिडियोहरू परिमार्जनसहित नयाँ नयाँ भिडियोहरू कसरी चाहिँ ल्याउने भन्ने बारेमा मैले प्रयत्न गर्न सक्नेछु।
आयोजक
दोस्रो सेटको खेल सुरु हुँदैछ है। ल त पहिलो सेट आयोजक ढाडेहुलाकले जितेको छ भने खेलाडीलाई दोस्रो सेट खेल सुरु हुँदैछ।
यसरी पहिलो सेटको खेल सुरु भइसकेको छ, सकिसकेको छ। आयोजक टिमले एक सेट जितिसकेको छ। अब दोस्रो सेट कसले जित्लान् अनुमान गर्नुहोला र भिडियो स्किप नगरिकन हेरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। दोस्रो सेटको खेल पनि सुरु भइसकेको छ।
ल सुरु हुँदैछ अब खेल
यसरी खेलकुद प्रेमी, भलिबल प्रेमी दर्शकहरू, धेरै दर्शकहरू हुनुहुन्छ। पक्कै पनि युवा साथीहरू,
पनि सुरु भयो। ल एम्पायरबाट सुटीबाट खेल सञ्चालनको सुरु भइसकेको छ।
केही वृद्ध, केही युवा, सबैले चाहिँ भलिबल खेल रुचाउँछ। भलै यो भलिबल खेल राष्ट्रको रूपमा प्रोफेसनल रूपमा विकास हुनको लागि पनि पक्कै पनि यहाँहरूले प्रतिबद्धता, यहाँले सल्लाह सुझाव र सहयोग र समर्थन गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
ल ल बाहिरबाट ल फेरि आयोजक टिमले नम्बर प्राप्त गरिहाल्यो।
हुन त नेपालमा यो भलिबल खेल अन्तर्राष्ट्रिय स्तरमा पुरुष भलिबलले त्यति उत्कृष्टता प्राप्त गर्न सकेको त छैन, महिला टिमहरूले चाहिँ प्राप्त गरेको हामीले
ल
2 love
खबरमा सुन्न पाएका छौँ। तैपनि निकट भविष्यमा,
खेलाडी 0।
2-0।
आउँदो भविष्यमा पुरुष भलिबल खेलाडीहरू एउटा प्रोफेसनल रूपमा, एउटा पेसागत विकासको रूपमा, एउटा स्वरोजगारको रूपमा, खेलकुद नै चाहिँ एउटा
राम्रो स्पाइक आयोजक टिमबाट।
आयोजक टिमबाट विद्युत नम्बर 3 love.
स्वरोजगार र खेलकुद एउटा प्रोफेसनल विकासको रूपमा अगाडि बढुन् भनेर पनि म प्रस्तोताले कामना गर्न चाहन्छु। सायद यहाँहरूले पनि त्यही कामना गर्नुभएको छ होला।
No.
ल हेर्दै जानुहोला आदरणीय दर्शकवृन्द, स्किप नगरिकन हेर्दै जानुहोला। भिडियो एउटा आयोजित दुई सेटमा सकिएको भिडियो मैले प्रस्तुत गरेको छु र
1-3. खेलाडी 1, आयोजक 3.
1
यहाँले हेर्दै हुनुहुन्छ, हेर्दै जानुहोला।
आहा।
आदरणीय अग्रज, अति सम्मानित, रेस्पेक्टेड, सम्मानित व्यक्तित्वहरू, अग्रज व्यक्तित्वहरू, अग्रज खेलाडीहरू र सहकर्मी, सहयात्री साथीहरू र युवा साथीहरू,
खेलाडी 5, आयोजक 4, खेलाडी 1।
5-1 रे। ल, अहिले पनि आयोजक टिमले नै को पल्टामा जाने
पक्कै पनि भलिबल एउटा खेलकुद
चान्स फर
देखियो
एउटा स्वास्थ्यको
आयोजकलाई।
अनुमान गर्दाखेरि।
लागि पनि र स्वास्थ्य तन्दुरुस्त साथै राष्ट्रको गौरवको लागि पनि एउटा यो खेलकुद एउटा गहना हो। स्थानीय रूपमा यसरी खेलाडीहरू
ल।
राम्रो खेलाडी थियो, खेलाडी भएको।
उत्पादन हुँदै गएको खण्डमा, राष्ट्रिय खेलाडीको रूपमा उत्पादन भएको खण्डमा पक्कै पनि एउटा प्रोफेसनल विकासमा पनि सहयोग
2-5.
2-5।
पुर्याउनेछ र राष्ट्रको गौरव, राष्ट्रको पहिचान दिलाउनेछ भन्ने अपेक्षा पनि राखेको छु। पक्कै पनि स्थानीय स्तरबाट नै राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन हुने हो र राष्ट्रिय स्तरको खेलाडीहरूले अन्तर्राष्ट्रिय स्तरमा नाम कमाउनु, ख्याति कमाएको खण्डमा राष्ट्रको पहिचान र
ल, फेरि ल आउट भयो।
3-5.
राष्ट्रको महत्त्व, राष्ट्रको चिनारी र आफ्नै खेलाडीको पनि चिनारी, खेलाडीको प्रख्याति र प्रसिद्धि पनि यही खेलबाट हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। आदरणीय गाइजहरू, आदरणीय मित्रहरू, साथीभाइहरू, यहाँहरूले पनि टाढा टाढाबाट हेरिरहनु भएको छ भने यो खेल कस्तो देखिरहनु भएको छ, यहाँहरूको विचारमा, यहाँहरूको मनमा लागेको जिज्ञासा, उत्सुकता र यहाँले यो भलिबल खेललाई कसरी अगाडि बढाउनु
खेलाडी 3.
10-3।
पर्दछ र भलिबल खेलले राष्ट्रमा कस्तो योगदान पुर्याउँदछ, यहाँहरूको राय, सल्लाह, सुझाव पनि यो भिडियो मार्फत राखिदिनु हुन म हार्दिकतापूर्वक अनुरोध गर्दछु।
आउट भयो बल।
आदरणीय विद्वतवर्गज्यूहरू, खेलकुदमा दखल प्राप्त गर्नुभएका व्यक्तित्वज्यूहरू,
खेलाडी आयोजकलाई 12-3.
12-3।
खेलकुदका एम्पायरज्यूहरू र यहाँ आयोजक टिमज्यूहरू, पक्कै पनि खेलकुदले एउटा मैत्रीपूर्ण, एउटा अनुशासित खेलाडी नै के हो त एउटा राष्ट्रको असल खेलाडी हो।
आयोजक 12, खेलाडी 3।
र यो खेलले मैले अघि नै भनिसकेँ, पक्कै पनि राष्ट्रको पहिचान, राष्ट्रको चिनारी, राष्ट्रको
13-3। ल, आउट गयो बल। 4
खेलाडी 4,
महत्त्व
4-13,
आयोजक 13.
र राष्ट्रको पहिचान दिलाउन पक्कै पनि खेलकुद प्रेमी खेलाडीहरूले पक्कै पनि योगदान दिनेछन् भन्ने अपेक्षा गरौँ, ताकि यो स्थानीय स्तरको खेलबाट नै राष्ट्रिय स्तरको खेलाडीहरू उत्पादन हुन्छन् र राष्ट्रको नाम
4-13। फेरि चाहिँ फिसिङ
हाम्रो
जोगाउँछन् र अमर राख्छन्, प्रख्याति दिन्छन् र
15-4.
15-4।
प्रसिद्धि दिन्छन् भन्दा अत्युक्ति नहोला। पक्कै पनि खेलकुदलाई एउटा सौख, एउटा रुचिको विषय मात्र नभएर एउटा प्रोफेसनल रूपमा, पेसागत रूपमा
अहिले भने खेलाडी पक्षमा बल।
खेलाडी 5,
विकास गर्न सकिएको
5
आयोजक 15.
खण्डमा पक्कै पनि खेलकुदबाट
5-15,
5-15.
आन्तरिक स्वरोजगार पनि प्राप्त हुन्छ र खेलकुद भनेको र स्वास्थ्यको, खेलकुद स्वास्थ्यको लागि र गौरवको लागि खेलकुद एउटा गौरव हो।
5-15।
खेलाडी राष्ट्रको लागि गौरव हो।
Continues number
राष्ट्रिय स्तरको खेलाडी उत्पादन गर्नु भनेको राष्ट्रको लागि गौरव हो र जुन राष्ट्रको गौरवान्वित खेलाडीहरूले राष्ट्रको नाम उच्च राख्न सहयोग पुर्याउँछन् भन्दा अत्युक्ति
6-15. खेलाडी 6, आयोजक 12. राम्रो खेला आयोजकलाई।
16
नहोला।
16-6.
आदरणीय दर्शकवृन्द, यसरी कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, फेरि मैले पुनः यहाँलाई अनुरोध गरेँ, दोहोऱ्याएर मैले अनुरोध गरेँ, यहाँहरूले यो खेल कस्तो देखिरहनु भएको छ, कस्तो लागिरहेको छ, यहाँहरूले आफ्नो कमेन्ट बक्समा राय, सल्लाह र सुझाव र भलिबल खेललाई कसरी विकास गर्नुपर्दछ, कसरी अगाडि बढाउनु पर्दछ र राष्ट्रको लागि एउटा अभिन्न अङ्गको रूपमा कसरी राख्न सकिन्छ
16-6, 10 अङ्कले लिड गर्दैछ।
आयोजकलाई 7.
भन्ने बारे पनि आफ्नो राय, सल्लाह, सुझावहरू पेश गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु।
17-6, 11। फेरि बल ल गयो जान त बल कट्यो।
खेलको केही झलकहरू यहाँहरूले चाहिँ देखिरहनु भएको छ, एम्पायरको सङ्केतहरू हैन, आदि आदि खेलाडीहरूले आफ्नो खेल प्रदर्शन गरिरहेका छन्। यो दृश्यहरू यहाँहरू माझ मैले देखाइरहेको छु।
18-6.
यहाँहरू जस्तो छ खेल्नु भएको छ खेलाडीहरूले, त्यस्तै मैले जस्ताको तस्तै मैले यहाँहरूमाझ प्रस्तुत गरेको छु।
Continues number 19-6।
यहाँहरूलाई मेरो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद त मैले दिनै पर्दछ, ताकि मैले फेरि पुनः मुरी मुरी धन्यवाद यस अर्थमा दिँदैछु कि यहाँहरूले यो भिडियो आफ्नो साथीभाइमाझ, धेरै साथीभाइको माझमा सेयर गरेर पुर्याइदिनु हुनको लागि, विभिन्न सामाजिक
भएको छ र आयोजक 21-7।
19-7,
सञ्जालमा साझा गरिदिनु हुन, सेयर गरिदिनु हुनको लागि पनि म हार्दिकतापूर्वक अनुरोध गर्दछु।
फेरि पनि बल आयोजकलाई, आयोजकतर्फ 22-7।
र यहाँहरूले कतै एक लाइक, एक कमेन्ट र सब्सक्राइब गर्न बिर्सनुभयो कि बिर्सनु भएको छ भने माइत मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला है।
22-7। ल अब त गेम ओभर हुन लागिसक्यो है, गेम ओभर हुन लागिसक्यो अब।
पक्कै पनि म अनुरोध गर्दछु यहाँहरूलाई, ताकि यहाँहरूले मेरा भिडियो
अह ल 24 भयो,
आयोजकलाई 23-7।
भ्लगहरू कस्तो लाग्दछ यहाँले चाहिँ हेरेर राय सल्लाह सुझाव र यहाँहरूको विचार, यहाँहरूको चाहिँ मनमा उब्जेको राय सल्लाहहरू पनि पेश गरिदिनु हुन म हार्दिकतापूर्वक अनुरोध गर्दछु।
23-7, 16 पोइन्ट लिड गरिरहेछ। फेरि 24 भइहाल्यो ल, Last point.
भएको छ।
आदरणीय दर्शकवृन्द, यस्तै गतिविधिहरू, सम्पूर्ण गतिविधि, प्राकृतिक दृश्यहरू
24 लास्ट पोइन्ट आयोजक
ठुलाडी र
लगायत
27।
आयोजक टिम
भलिबलका खेलकुदका गतिविधिहरू लगायत मैले विभिन्न सूचनामूलक, जानकारीमूलक भिडियो भ्लगहरू यहाँहरूमाझ पस्किने, प्रस्तुत गर्ने मैले प्रयत्न गरिरहेको छु।
भएको छ पछिको लागि 20।
मेरो यो प्रयत्नलाई, मेरो
गेम ओभर, गेम over भयो ल।
गेम ओभर 24।
जागरुकतालाई पक्कै पनि यहाँहरूले मलाई साथ र सपोर्ट दिनुहुनेछ र भन्ने मैले अपेक्षासहित यो भिडियोलाई अगाडि बढाएको छु।
आजको खेलमा आयोजक एले बाजी मारेको छ।
यसरी आजको यो दोस्रो सेट खेल पनि यो आयोजक टिमले नै जितेर यसरी चाहिँ सकिएको छ।
आयोजक एलाई धेरै धेरै धन्यवाद। सहभागी टिम रियुनाइटेडलाई पनि धेरै धेरै धन्यवाद।
यो झलक मैले यहाँहरूमाझ प्रस्तुत गरेँ।
ठुलाडी रियुनाइटेड र आयोजक टिम।
यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद।